मञ्चस्थ सबै प्रकारका पूज्य स्वामीजीहरू, गुरुचरणहरू, सनातन वैदिक धर्मका साधक भक्त भागवत वृन्दहरू, महात्माजनहरू, महानुभावहरू, वात्सल्य मूर्ति मातृशक्तिहरू, भगवानले जीवात्मालाई कृपा गरेर दया प्रदान गरेर कुन जीवात्मालाई कति बेला कस्तो कार्य सम्पादन गराउनुहुन्छ त्यो प्रभुको कृपा हो। कहिले कहिले नसोचिएका सत्कर्महरू जीवात्माबाट सम्पादित हुन्छन् भने कहिले सोच्दै नसोचिएका कुत्सित कर्महरू, समाजमा पस्किन लायक नभएका कर्महरू पनि त्यस्ता प्रकारका पनि हामीबाट ए हो र भने जस्तो लाग्छ हुन्छन्। प्रारब्धवशात हुने कृत्यहरू त्यस्ता हुन्छन्। त्योभन्दा माथि उठेर सर्वेश्वर परमेश्वर परमात्माको निगाहबाट, कृपाबाट, करुणाबाट लोकमंगलको लागि कार्य हुन्छन्। तपस्या, साधना, उपासना एक यस्तो वस्तु हो जसले असम्भवलाई पनि सम्भव बनाइदिन्छ। भक्तराज प्रहलादको आख्यान हामीले सुनेका छौँ। उहाँको निष्ठा भगवानप्रतिको हामीले भागवतको माध्यमबाट सुन्ने गर्छौँ। ध्रुवराज, भक्तराज, अर्का अपरभक्त ध्रुवजीको आख्यानलाई हामीले सुनेका छौँ। त्यो प्रतिबद्धता, त्यो निष्ठा, त्यो आस्था जसले गर्दा भगवानले अलग लोक बनाएर, ध्रुवलोक बनाएर प्रदान गर्नु पर्यो। हाम्रा सूर्यजनहरू, पूर्वाचार्यहरू, गुरुजनहरू यस्ता यस्ता घटना जसलाई हामीले सामान्य बुद्धिले सोच्न सक्दैनौँ। मुखम करोति वाचालम पंगुम लङ्घयते गिरिम। हाम्रो जीवनमा हामी जस्ताको लागि हामी अल्पज्ञ छौँ, हामी अधुरो छौँ, हामी अपूर्ण छौँ लाग्छ। तर मेरो नारायणले, मेरो परमात्माले चाह्यो भने असम्भव नै के छ र